नमस्कार, संविधान कहिलेको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। सत्ता पक्षले संविधान लेखन प्रक्रियालाई अगाडि बढाउने भन्दै आन्दोलनरत विपक्षी दलहरूलाई वार्तामा आउन औपचारिक आग्रह गरेको छ। तर यो वार्ता र सहमतिको प्रक्रिया यतिखेर मुसो बिरालोको खेल जस्तो बनेको छ। जति बेला ए माओवादी नेतृत्वको मोर्चाले वार्तामा बस्नका लागि आग्रह गरिरहेको हुन्छ, त्यति बेला सत्तारूढ घटकहरू वार्तामा नबस्ने निर्णय गर्छन् अनि सत्तारूढ घटकले वार्तामा बोलाउँदा फेरि विपक्षीको त्यस्तै जवाफ आउँछ। आन्दोलनमा समेत ओर्लिसकेको विपक्षी मोर्चा र प्रक्रियाबाट संविधान बनाउन अघि बढेको सत्तारूढ दलहरूको गठबन्धन, यो बाटोबाट सहमति कसरी बन्छ र संविधान कसरी आउँछ, यही विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्छौँ। संवादका लागि एकीकृत नेकपा माओवादीका नेता अग्नि प्रसाद सापकोटा हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले यो वार्ता र वार्तामा बस्ने नबस्ने, बोलाउने जाने नजाने बिचको जुन यो मुसो बिरालो खेलिरहनु भएको छ नि, के गरे यो?
तपाईँले ठिकै भन्नुभयो, हामीले त त्यसो गरेका होइनौँ, किनभने यहाँ बडो विडम्बनापूर्ण विरोधाभास छ। अब संसारमा जहीँ पनि सरकारले चाहिँ वार्ताका लागि पहल गर्ने, प्रतिपक्षले चाहिँ वार्तामा नबस्ने कुरा गर्ने हुन्छ। तपाईँले भने जस्तै हामीले चाहिँ वार्ताका लागि 11th आवरसम्म चाहिँ प्रयत्न गऱ्यौँ, पहल गऱ्यौँ, उहाँहरूले सुन्नै सुन्नु भएन। अहिले नियममा पनि नभएको चाहिँ कुनै प्रचलित अभ्यासमा पनि नभएको जम्मै नियमावली मिचेर सहमति बेगर जो उहाँहरूले ठाडो समिति गठन गर्नुभयो र अहिले वार्तामा बोलाइराख्नु भएको छ, त्यसको कुनै अर्थ औचित्य र साँचो अर्थमा उहाँहरूले वार्ता गर्न चाहनुभएको पनि होइन। यो त दुनियाँलाई देखाउनका लागि एउटा नौटङ्की मात्रै हो।
माघ 5 गतेबाट माघ 11 गतेको समय यस्तो थियो, तपाईँहरू वार्तामा बसौँ, सहमति गरौँ, सहमतिबाट सबै काम गरौँ भन्दै हुनुहुन्थ्यो होइन?
हो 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 हो
जब उहाँहरूले प्रक्रिया अगाडि बढाइदिनु भयो, तपाईँहरूले पनि वार्ताको ढोका बन्द गरिदिनु भयो, अगाडि उहाँहरू मान्नुहुन्न थियो।
हो।
अहिले उहाँहरू बोलाइरहनु भएको छ, फेरि तपाईँहरू जानुहुन्न।
होइन, यहाँ सवाल के हो भने हातमा तरबार लिएर कुरा गर्न आऊ भन्ने कुरा कति स्वाभाविक हुन्छ, कति सान्दर्भिक हुन्छ।
उनीहरूको हातमा तरबार देख्नुभयो।
हो, त्यो तरबार जस्तै हो, तरबारभन्दा पनि ठुलो कुरो उहाँहरूले जानी बुझी सोची सम्झी सुविचारित ढङ्गले चाहिँ देशलाई अब बहुआयामिक द्वन्द्वतिर धकेल्दै हुनुहुन्छ। किनभने हिजो 52 सालमा त हामी माओवादी मात्रै थियौँ, अहिले त मधेसवादी जनजाति सबैका हक अधिकार छिन्ने गरी उहाँले चाहिँ प्रतिगमनको बाटो समाइसक्नु भएको छ।
आजको दिनमा चाहिँ सत्ता पक्षले तपाईँहरूलाई वार्तामा आउन आग्रह गरिरहेको र तपाईँहरूले प्रक्रिया जो थालनी भएको छ त्यो स्थगित नगरेसम्म, अर्थात् त्यहाँबाट अगाडि पछाडि नफर्केसम्म भनौँ होइन, त्यहाँ नगएसम्म वार्तामा बस्दैनौँ भन्नुभएको छ।
हो हो, ठिक हो, त्यही
तर राजनीति त आखिरमा जति लडे पनि, जति द्वन्द्व गरे पनि, किनभने 11 वर्षसम्म त हतियारै उठाउनु भयो, आखिर आउने ठाउँ त टेबल र वार्ता नै रहेछ। अब वार्ता चाहिँ सम्पूर्ण रूपमा तपाईँहरूले नकारिसके अवस्था हो।
होइन। जो चाहिँ नियम मिचेर अब सहमति बेगर कहिले पनि यस्तो प्रस्ताव आएको छैन। वास्तवमा यो संविधान सभाको नियमावलीको 40 नम्बरमा स्पष्ट उल्लेख छ कि प्रश्नावली बनाउने अधिकार चाहिँ संवाद समितिलाई मात्रै छ, संविधान सभाका अध्यक्षलाई त्यो अधिकार छैन। एक दोस्रो कुरा, उहाँले चाहिँ सरकारवादी पार्टीहरूको निर्देशनमा नियममा नभएको, अभ्यास पनि नभएको कुरा जो गर्नुभएको छ, यो चाहिँ वास्तवमा चाहिँ संविधान सभाको चाहिँ आत्मामा नै प्रहार भएको छ र उहाँले यो कदम सच्याए र त्यो आत्मालाई पुनर्जीवित गरेपछि मात्रै संविधान सभाको औचित्य हुन्छ, अर्थ हुन्छ, नत्र भने त्यसको अर्थ औचित्य हुँदैन। त्यसै भएको हुनाले हामीले स्पष्ट के भनेका छौँ भने यो गलत कदम सच्याउनुपर्छ र सहमतिको ग्यारेन्टी हुनुपर्छ। त्यति भइसकेपछि मात्रै
सहमतिको ग्यारेन्टी पनि कसैले दिन सक्ने विषय हो र, किनभने सहमति भनेको मुख मिल्ने कुरा होइन, विचार मिल्ने कुरा हो, लेनदेन मिल्ने कुरा हो।
ल त्यो सहमतिको ग्यारेन्टी नगरेदेखि विगतमा जे समझदारी भएको छ, सहमति भएको छ, सम्झौता भएको छ नि, त्यसप्रति इमान्दार हुनु पर्यो। तपाईँको कुरा मैले माने, सहमति पनि नभनौँ, त्यो अमूर्त शब्द पनि नभनौँ, होइन, त्यो अमूर्त शब्दलाई छोडिदिउँ, सम्झौता गरौँ।
तर यहाँनिर उहाँहरू सम्झौता गर्न नि तयार हुनुहुन्न। उहाँहरू त यस्तो गर्दै हुनुहुन्छ कि यी नेपाली जनतालाई एक थान कानुनको किताब बक्सिस दिँदै हुनुहुन्छ। त्यो बक्सिस नेपाली जनतालाई पनि स्वीकार्य छैन र हामीलाई पनि स्वीकार्य छैन।
तर तपाईँहरूले सहमतिको ग्यारेन्टी गर अनि वार्तामा बस्छौँ भन्नुको अर्थ त तपाईँहरूले जे प्रस्ताव र जे खाका बोकेर जानुहुन्छ त्यसलाई मान।
होइन, बिल्कुल होइन। हामीलाई राम्रोसित थाहा छ अहिले बन्ने संविधान सबै पार्टीको सम्झौताद्वारा नै आउने संविधान हो। एक दोस्रो, अहिलेको शक्ति सन्तुलनको पनि हामीलाई राम्रोसित ख्याल छ। तर म यो कुरा बडो प्रष्ट साथ भन्न चाहन्छु कि उहाँहरूले कहिल्यै पनि गम्भीरतापूर्वक छलफल गर्न पनि चाहनु भएन, सहमतिको कुनै चाहिँ सङ्केत पनि देखाउनु भएन, बरु समयलाई लिङ्गरिङ गर्दै गर्दै लगेर दोष जति प्रतिपक्षलाई थोपरेर अनि यही गर्न चाहन्थ्यो। अहिले जे गरिराख्नु भएको छ त्यही गर्न चाहनुहुन्छ।
द्वन्द्व गर्ने, संविधान सभाभित्रको भिडन्त गर्ने सबै काम तपाईँहरूले गरिदिनु भयो अनि भूतले खाजा खाने बेला पर्नुभयो नि त तपाईँहरू।
होइन, यसो हो, कसो हो भनेदेखि यस्तै चाहिँ द्वन्द्वतिर मुठभेडतिर लाने सरकारवादी पार्टीहरूको चाहना, त्यसमा चाहिँ अब हामीलाई के ताजुब लागिरहेको छ भने अहिलेकै अध्यक्ष हुनुहुन्थ्यो जति बेला हाम्रो नेतृत्वमा सरकार थियो र हामी 2/3 बहुमतमा थियौँ, त्यति बेला एउटा बैठक राखिदिनुहोस् भन्दा पनि उहाँले मान्नु भएन। आज चाहिँ सहजै उहाँले जसले चाहिँ निष्पक्षताको भूमिका खेल्नुपर्ने, तटस्थताको भूमिका खेल्न पर्ने र त्यस्तो गरिमामय पदमा रहेको अध्यक्षले सरकारवादी पार्टीहरूले प्रस्तुत गरेको प्रस्ताव नै प्रस्तुत गरेर आफै मैदानमा उत्रिनुभयो। जबकि हामी सबैलाई थाहा छ, एउटा सामान्य समझ भएको मान्छेलाई पनि राम्रोसित थाहा छ कि सभा अध्यक्ष भनेको चाहिँ एउटा संयोजनकारी भूमिका खेल्ने हो र उसले चाहिँ समन्वय गर्ने हो र खास खास स्थितिमा चाहिँ अब नियमावली आदिमा चाहिँ व्याख्या गर्ने हो। तर उहाँ चाहिँ मैदानमै ओर्लिनु भयो र पुरै चाहिँ भनौँ न नियमावली पनि लत्याउनु भयो, परम्परालाई पनि लत्याउनु भयो र एउटा भनौँ न पार्टीको, सरकारी पार्टीको चाहिँ प्रमुख सचेतकले चाहिँ राख्ने प्रस्ताव उहाँले राख्नुभयो। अब भन्नुहोस्, त्यो संविधान सभाको ओज गरिमा बाँकी छ कि छैन?
तपाईँहरूले चाहिँ गत शुक्रबार तपाईँका अध्यक्ष र मोर्चा सम्बद्ध नेताहरूलाई भेटेर अब आइतबारसम्म तपाईँहरूले थप सहमति गर्नु भएन भने आइतबार म बाध्य भएर म आफै प्रस्ताव राख्छु भन्नुभएको थियो सभामुखले र त्यही अनुसार गर्नुभयो। अर्थात् विपक्षीहरूको पनि करिब एक खालको मौन स्वीकृति थियो, समर्थन थियो, त्यसैमा सभामुख चल्यायो भनेर तर्क गर्ने मान्छेहरू पनि छन्।
हामीले समय मागेको साँचो कुरा हो, किनभने देश द्वन्द्वतिर नजाओस्, मुठभेडतिर नजाओस्, त्यस्तो चाहिँ कठोर कदम चालेर फेरि चाहिँ वारपारको स्थिति नहोस् भनेर हामीले समय मागेको कुरा साँचो हो, 2 दिन। र त्यो समय किन मागेको त भन्दाखेरि सहमतिको लागि। त्यो बेलामा तपाईँलाई पनि राम्रोसित थाहा छ कि त्यो बेलामा न त प्रधानमन्त्रीले कुरा गर्न चाहनुभयो, न त सरकारवादी पार्टीका कुनै नेताले चाहिँ कुरा गर्न चाहे।
तर सक्नु भएन तपाईँहरू, उहाँहरू डराउनु भयो नि, तपाईँहरूले ताकी ताकी आक्रमण गरिदिनु भयो रे।
अब होइन, त्यो त यसो हो, कतिपय कुरा चरम अपमान भइसकेपछि, पेलेर जाने बलमिचाइ भइसकेपछि केही प्रतिक्रिया हुन्छन्। तर म फेरि यो कुरा पनि प्रष्ट साथ राख्न चाहन्छु, हामीले जो प्रस्ताव उहाँहरूले अगाडि बढाउनु भएको थियो त्यो प्रस्तावलाई रोक्नका लागि चाहिँ हामी कडा प्रतिवाद गर्छौँ भनेर चाहिँ हाम्रो पार्टीले मोर्चाका तर्फबाट चाहिँ बडो प्रष्टताका साथ भनेका थियौँ। हाम्रो रोक्ने उद्देश्य चाहिँ थियो, हामीले त्यही उद्देश्यका साथ रोक्नका लागि चाहिँ हामीले अधिकतम प्रयत्न गरियो, रोकियो पनि। अरू जे कुरा भएका छन् त्यो चाहिँ बढी बलमिचाइ भइसकेपछि प्रतिक्रियाको रूपमा आएका हुन्। तैपनि हामीले के भनिसके, हामीले होइन
प्रधानमन्त्रीलाई समेत थप्पड लाथ्यो, उहाँले भन्न चाहिँ गाह्रो मान्नुभयो, अर्थात् केपी ओलीले माइके खानुभयो भन्ने सम्मका कुराहरू आए।
होइन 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 राजेन्द्रजी, म विनम्रतापूर्वक के भन्छु भने ती सबै फुटेज हेरेर आउन् होइन, हामीले त्यो यथार्थ हेरौँ, अनि त्यसपछि त कमजोरी भएको छ भने त हामी स्वीकार्न तयार छौँ नि। यी सबै चाहिँ कथा हुन्, वास्तवमा त्यस्ता कुनै
ठिकै छ, ठिकै छ। तपाईँले भनेको बडो सजिलो कुरा, किनभने फुटेज हेरौँ त्यसलाई पानीको पानी दुधको दुध हुने कुरा मान्छौँ भनेपछि त्यो करिब सिद्धियो। तपाईँहरूले शुक्रबार 2 दिनमा हामी सहमति बनाउँछौँ, समय दिनुहोस् भनेर माग्नुभयो, सभाध्यक्षले दिनु पनि भयो।
हो हो,
तर तपाईँको त्यहाँनिरको आपत्ति भनेको तपाईँहरूले सत्ता पक्षलाई वार्तामा बसौँ भन्नुभयो, उहाँहरू वार्तामा बस्न मान्नु भएन।
यतिसम्म भयो कि तपाईँलाई अर्को तथ्य पनि म राखौँ। अहिले भारतका लागि राजदूतमा चाहिँ सरकारबाट चाहिँ निर्णय भएको छ, दीपकुमार उपाध्याय, उहाँले चाहिँ म समन्वय गर्छु, प्रधानमन्त्रीलाई चाहिँ सम्पर्क गरेर चाहिँ प्रधानमन्त्रीसित कुरा गर्ने वातावरण मिलाउँछुसम्म भन्नुभएको थियो हाम्रो अध्यक्षलाई। तर उहाँले एकैचोटि होइन, उहाँ मात्रै भेट भयो, हाम्रो चाहिँ संविधान सभामा मात्रै भेट भयो र एकैचोटि अब संविधान सभाका अध्यक्षले चाहिँ घोषणा गरिदिनु भयो, त्यस्तो घोषणा गरिदिनु भयो जसले चाहिँ देशलाई चाहिँ अब ध्रुवीकरणतिर लगेको छ, द्वन्द्वतिर लगेको छ र अब यसलाई ध्रुवीकरणलाई रोक्ने हो भने, यो मुठभेड र द्वन्द्वलाई रोक्ने हो भने अब फेरि त्यसलाई सच्याउनुपर्छ, अनि मात्रै चाहिँ यो सहमतितिर जान्छ।
तपाईँ मुलुक मुठभेडतिर गयो, मुलुक द्वन्द्वतिर गयो, मुलुक समस्यामा गयो, सहमति टाढियो जो भनिरहनु भएको छ, सभाध्यक्ष सुभाष नेमाङ मैले सहमतिका लागि बाटो खोलिदिएको छु भन्नुहुन्छ।
हो
सत्तारूढ दलहरूले हाम्रो साझा प्रस्ताव सिधै मस्यौदा समितिमा पठाइदियो भनेका थिए। अर्थात् कार्यव्यवस्था परामर्श समितिको बैठकबाट त्यो प्रस्ताव अहिले तपाईँले भन्नुभयो प्रमुख सचेतक, काङ्ग्रेसको प्रमुख सचेतकले प्रस्ताव गर्ने र एमालेको प्रमुख सचेतकले समर्थन गर्ने भन्ने उहाँहरूले बहुमतले निर्णय गरेर ल्याउनु भएको थियो। त्यो अवस्था पनि रहेन। मैले उहाँहरूले 10 दिन माग्नु भएको थियो, सहमतिका लागि 11 दिन हुने गरी त्यो समिति बनाइदिएको छु, मैले त उहाँहरूकै आवाज सुने हो, सम्बोधन गरे हो भन्नुहुन्छ।
होइन, यो त सरल कुरा छ नि, धेरै टाढा मैले पहिला नि भने, अहिले एकपल्ट दोहोऱ्याउँ न, किनभने त्यो धेरै महत्त्वपूर्ण विषय भएको हुनाले। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठ प्रस्तावक, अनि त्यसपछि नेकपा एमालेका प्रमुख सचेतक अग्नि खरेल समर्थक भएर तयार पारेकै प्रस्ताव संविधान सभाका अध्यक्षले पढ्नु भएको छ भने योभन्दा विडम्बनापूर्ण कुरा अरू केही हुन सक्छ? र उहाँ चाहिँ ती दुईटा प्रमुख सचेतकको भूमिका भन्दा चाहिँ भिन्नै भूमिका उहाँले चाहिँ संविधान सभाको चाहिँ ओज गरिमा कायम राख्नु भएको छ भनेर भनेको कुरा हामी पत्याउन सक्छौँ। एउटा सामान्य चाहिँ कमन सेन्स भएको मान्छेले पनि यो त पत्याउने कुरा भएन नि। जे सरकारवादी पार्टीहरूले चाहिँ प्रस्ताव ल्याएका थिए त्यही प्रस्ताव उहाँले पढ्नु भएको छ भने अनि उहाँले चाहिँ बडा चाहिँ यो सहमतिको ढोका खुला राखेका हुन्छ? हुँदैन। यो किमार्थ हुने कुरा होइन।
भनेपछि तपाईँहरूको यसरी कुरा गरौँ, सभाध्यक्ष सुभाष नेमाङले जे गर्नुभयो आइतबार, त्यहाँबाट उहाँले त्यो प्रस्ताव मैले फिर्ता लिएँ भनेर संविधान सभाको फुल हाउसमा नभन्दासम्म तपाईँहरूको बोली अलि परिवर्तन भइरहन्छ, नहुने गरी भन्नुहोस् है।
हजुर हजुर,
तपाईँहरू वार्ता संवादको टेबलमा सभाध्यक्षसँग पनि बस्दैन भन्नुभएको छ, सत्तारूढ दलहरूसँग पनि बस्दैन भन्नुभएको छ।
हो हो, यो सचिनुपर्छ, सचिनुपर्छ।
ठिक छ यो कुरा?
यो कदम नसचिकन चाहिँ हामी वार्तामा बस्दैनौँ, किनभने त्यही भएर नि त हामीले चाहिँ असाध्यै सुविचारित ढङ्गले अहिले तत्कालै चाहिँ फाइनल नहुने देख्यौँ क्या।
ठिक छ होइन यो कुरा?
हामीले चाहिँ यसलाई धेरै दूरगामी असर पर्ने देखेकै हुनाले चाहिँ चरणबद्ध रूपमा पुरा योजनाबद्ध रूपमा सङ्घर्षका कार्यक्रम हामीले ल्याइसकेका छौँ।
त्यो देखिसक्यो, त्यसमा पनि कुरा गरौँला,
त्यसकारण त्यो सामान्य स्थिति भएको भए हामी चैत्र 16 गतेसम्मको कार्यक्रम घोषणा गर्दैनथ्यौँ, किनभने यो असाधारण र असामान्य स्थिति हो।
तर
तपाईँले एउटा कुरा भन्नुभयो, वास्तवमा एक हिसाबले भन्ने हो भने हामी प्रतिपक्षमा भएर पनि संविधान सभामा त पक्ष र प्रतिपक्ष नगरौँ भनेको हो, उहाँहरूले चाहिँ गरिसक्नुभयो।
नहुनु पनि पर्ने हो।
तर नेपालमा बडो विचित्र छ, हामीलाई चाहिँ त्यो के मनोविज्ञान भएको हो, यो निष्कर्षमा हामीले नै पुर्याउनु पर्छ भने जस्तो सायद एउटा हस्ताक्षरकर्ता हाम्रै पार्टीको अध्यक्ष कमरेड प्रचण्ड भएर हो कि कहिलेकाहीँ उहाँको चाहिँ मनोविज्ञानमा नि त्यस्तो लाग्ने हो कि मैले नगर्दा बडो चाहिँ यो देशै डुब्ने हो कि भयानक ठुलो खतरातिर जाने हो कि भनेर उहाँ चाहिँ अलि बढी लचिलो हुनुहुन्छ।
हो, म जानु खोजेको ठाउँ नै त्यही थियो
तर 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 कुरा के भने तपाईँले अहिले भन्नुभयो नि अलि मार्मिक ढङ्गले अलिक कुरा फेर्नुहुन्छ भन्ने जस्तो, हामीले आधारभूत कुरा छोडेनौँ नि। त्यसै भएर त अहिले हामी आधारभूत कुरामा अडान लिने, किनभने देशलाई पछाडितिर फर्काउने होइन, ती चाहिँ उत्पीडित जनसमुदाय होइन, गरिबीका रेखा मुनि रहेका चाहिँ मजदुर किसान, यिनीहरूको हक अधिकारको लागि त हामीले अन्तिमसम्म लड्ने चाहिँ प्रण र प्रतिज्ञा गऱ्यौँ र त्यही दृढताका साथ अगाडि बढेका छौँ नि।
होइन। त्यही त तपाईँले भनिरहनु भएको छ।
सामान्य व्यवहारिक प्राविधिक तपाईँले भनेको कुरा साँच्चै हो, म मान्छु।
हार्दिकतापूर्वक स्वीकार गर्छु कि हामी कतिपय
तर तपाईँको अध्यक्षमा त्यो फिलिङ पनि होला, तपाईँले भने फिलिङ पनि होला होइन, किनभने हामीले देखेको फेरि ध्रुव सत्य त त्यही हो।
हजुर हजुर
तत्कालीन सात दलका तर्फबाट गिरिजाप्रसाद कोइरालाले र विद्रोही पक्षका तर्फबाट पुष्पकमल दाहालले नै सही गरेर हामी यो ठाउँमा आयौँ।
हजुर
यो सत्य त बिर्सने कुरा भएन। गिरिजाप्रसाद कोइराला हुनुहुन्न, पुष्पकमलजी हुनुहुन्छ।
हजुर
तर पुष्पकमलजीमा अब तपाईँ मान्नुहोस् नमान्नुहोस्, एउटा समस्या चाहिँ के भने उहाँ बडो भावुक होइन, कहिलेकाहीँ
केही भावुक हुनुहुन्छ। र हामीलाई अहिले यो पछिल्ला घटनामा राजनजी मलाई अलिकति हृदय खोल्न दिनुहोस्, पछिल्लो घटनामा के लागेको छ भने हामी वास्तवमा धेरै इमान्दार रहेछौँ, हामी कोमल पनि रहेछौँ। जनताको हक अधिकार खोसिँदाखेरि हामीले चाहिँ आफूलाई चाहिँ जस्तो सुकै चाहिँ कठिनाइ पर्दा पनि, जस्तो सुकै शास्ति दिँदाखेरि पनि चाहिँ हामी डगमगाउँदैन। तर यथास्थितिवादी सोच भएका पुराना संसदवादी पार्टीहरू धेरै कठोर हुँदा रहेछन्। उनीहरूको बोलीमा असाध्यै नरमपना जस्तो, तर व्यवहारमा यति कठोर कि वास्तवमा चाहिँ अहिले यो परिवर्तनका एजेन्डाहरूलाई चाहिँ अस्वीकार गर्नका लागि यस्तो चट्टानी अडान उहाँहरूको छ कि उहाँहरूको चाहिँ अलिकति पनि यो चाहिँ उत्पीडित मजदुर, किसान, महिला, मधेसी, दलित यिनीहरूप्रति चाहिँ रत्तिभर कुरै सुन्न नचाहने त्यो अभिजात वर्ग, त्यो कुलीन वर्ग, त्यो सम्भ्रान्त वर्गको हितका लागि चाहिँ यस्तो धेरै दृढता देखिन्छ कि। र आश्चर्य कहाँ लागिरहेको छ भने सुशीलजीलाई, ओलीजीलाई, सिटोलाजी लगायतका नेताहरूलाई यो सारा संसारले यो ब्रह्माण्डै उल्टिएर सुझाव दिँदा पनि टसको मस छैन।
त्यही त त्यति बेला सुशील कोइरालाले फोन गर्न थाल्नुभयो होइन।
कस्तो खालको त्यो।
अहिले बडो चर्चित प्रसङ्ग भनेको बाराक र नमो बिचको संवाद क्या, तपाईँहरू कसरी कुरा गर्नुहुन्छ भन्दा म बाराकलाई यसो भन्छु, म नमोलाई यसो भन्छु भनेर विश्वका दुई ठुला नेताले भन्नुभएको छ नि।
हजुर हजुर।
त्यस्तै टेलिफोनी संवाद सुरु भएको छ प्रधानमन्त्री कोइरालाको र तपाईँको अध्यक्षको। अनि अर्को माधव नेपालले चाहिँ कुन राम्रो सिनेमा आएछ भन्नुहोस् है, म पुष्पकमलजीसँग गएर फेरि हेर्छु। यो अगाडि चाहिँ यो हाम्रो आमिर खानको फिल्म उहाँहरूले हेर्नु भएको थियो सपरिवार। त्यसले गर्दा यसरी यो जुन खालको अनौपचारिक प्रक्रिया सुरु भएको छ, तपाईँ यता हामी सहमतिको ग्यारेन्टी नहुँदासम्म र सभाध्यक्षको 11 गतेको कदम नसचिँदासम्म हामी अब बस्दैन भनिरहने, उता उहाँहरू बस्ने भयो भने त तपाईँलाई हामीले झुट भन्न पर्ला नि फेरि।
तपाईँको कलात्मक प्रश्नका लागि तपाईँलाई धेरै धन्यवाद। अब परीक्षा गरौँ न, माधव नेपालजीको त्यो चाहिँ अहिले मध्यस्थता कोही भएन, म पो भएर चाहिँ यो पहल लिन्छु भनेर साँच्चीकै पहल लिनका लागि उहाँले चाहिँ पुरै दृढताका साथ आउनुभएको हो कि सस्तो लोकप्रियताको लागि हो, त्यो पनि परीक्षा गरौँ। र उहाँहरू चाहिँ अलिकति धेरै चलाक हुनुहुन्छ, हामी इमान्दार छौँ भन्ने कुरा चाहिँ अब सुशीलजीले ए हाम्रो अध्यक्षलाई सन्चै हुनुहुन्छ, तपाईँ के हालखबर छ भन्ने कुरालाई चाहिँ उहाँले यो संसदीय दलको बैठकमा चाहिँ वार्ता सुरु नै भइसक्यो भनेर भन्ने उहाँहरू त्यसमा त सिपालु हुनुहुन्छ।
निन्द्रा कति लाग्छ?
तर यो चाहिँ हजारौँ तर्कहरू होइन, यो चाहिँ हजारौँ चाहिँ चलाकीहरू चाहिँ एउटै तथ्यले चाहिँ सम्पूर्ण रूपले खारेज गरिदिन्छ। तपाईँको चाहिँ गम्भीरता साथ सोधिएको प्रश्नलाई म के भन्छु भने यो सामान्य चाहिँ व्यवहारिक प्राविधिक कुराहरूमा एउटा राजनीतिक संस्कारको रूपमा भनौँ न, हामी चाहिँ लड्दा लड्दै वार्ता गऱ्यौँ, वार्ता गर्दा गर्दै लड्यौँ पनि नि त, पहिलो वार्ता दोस्रो वार्ता होइन, अन्तिममा चाहिँ फेरि ड्याममा हामी कहाँ पुग्यौँ भने अब संविधान सभालाई सम्भव तुल्याउने र शान्ति प्रक्रियामा जाने भनेर नि हामी आयौँ। त्यसकारण हामीलाई के राम्रोसित चाहिँ ज्ञान छ, कहिलेकाहीँ त्यो अलिक बढी नै होला, नापी तौले जस्तो हुँदैन। Ideology and politics decide everything होइन, राजनीति र विचारले नै सबै कुराको फैसला गर्छ।
ठिक छ,
अरू प्राविधिक कुराहरू चाहिँ गौण हुन्, त्यहाँ लचिलो हुनुपर्छ, लचकताको चाहिँ हदैसम्म पनि जानुपर्छ भन्ने थाहा छ। तर यो हाम्रो कमजोरीलाई चाहिँ सरकारवादी पार्टीहरूले चाहिँ असाध्यै राम्रोसित चाहिँ टर्न र ट्विस्ट गरेर चाहिँ आफ्नो हितमा प्रयोग गर्न कोसिस गर्छन्।
त्यही त। अब तपाईँहरू सुशील कोइरालाको निम्ता,
जतिसुकै कुरा गरे पनि आधारभूत रूपमा होइन, यो सहमतिको चाहिँ एउटा वातावरण नबनिकन चाहिँ औपचारिक रूपमा संस्थागत रूपमा वार्ता हुँदैन।
त्यही त, तपाईँहरूले यदि वार्तालाई अर्थात् तपाईँहरूको पूर्व शर्त नमानेको अवस्थामा संवादमा नबस्दा अब तपाईँहरूले मान्ने निम्ता विप्लवजीको होला नि, किनभने संविधान सभामा बसिरहने अवस्था त त्यसपछि नरहला।
त्यसो होइन, त्यसो होइन।
विप्लवजीले निम्ता गर्नुभएको छ तपाईँहरूलाई।
अब उहाँहरूले धकेल्न त खोज्नु भएको छ होइन। अब उहाँहरूले चाहिँ हदैसम्म हामीलाई धकेल्न खोज्नुभएको छ र अब धकेल्नै नै गर्नुभयो, उहाँहरूसित दुई तिहाई छ होइन, साम दाम दण्ड भेद सबै गरेर धकेल्नै खोज्नुहुन्छ भने त अन्तिम शक्तिको स्रोत भनेको त जनता नै हो, राजनीतिक हामी जाने हो।
त्यही त तपाईँहरू जाने ठाउँ चाहिँ विप्लवजीको ढोकामा हो कि होइन?
तर विप्लवको कुरा होइन, वास्तवमा चाहिँ हिजो पनि चाहिँ किरणजीहरू चाहिँ भनौँ न हतार गरेर जानुभयो, त्यो हतारो पनि ठिक छैन। किनभने जनताले त देख्ने गरी, बुझ्ने गरी, राम्रोसित अनुभूत गर्ने गरी चाहिँ लड्न पर्यो नि, यति बेरसम्म लड्न पर्यो जति बेरसम्म चाहिँ वास्तवमा चाहिँ सहमतिद्वारै र शान्तिपूर्ण ढङ्गले नै चाहिँ समस्याको समाधान गर्न चाहेको थियो माओवादीले भनेर प्रमाणित नगरिकन जानु भनेको, चाहे किरणजीको कुरा गर्नुहोस् चाहे विप्लवजीको कुरा गर्नुहोस्, पल पलको क्षण क्षणको यो असाध्यै जटिल। हामीलाई के लागेको छ भने हिजो जनयुद्ध त बरु अहिलेको भन्दा चाहिँ सयौँ गुणा सजिलो कुरो थियो, अहिले चाहिँ क्षण क्षणको पल पलको चाहिँ हजारौँ वर्षदेखि शासन गरी आएका चाहिँ यी संसदीय खेलाडीहरूसित पल पल क्षण क्षणमा लड्ने कुरा धेरै कठिन रहेछ। तर त्यो
होइन, यो त शाश्वत विज्ञानले पनि त्यही भन्छ नि, विद्रोहीलाई शान्तिपूर्ण राजनीतिमा सबै खेलहरू मिलाएर खेल्न गाह्रै हुन्छ नि।
कठिन कुरा हामीले गर्नुपर्छ र अन्तिमसम्म उहाँहरूले धकेल्ने नै प्रयत्न गर्नुभयो भने त्यति बेर मलाई चट्टानी विश्वास के छ भने जनताले कुरा बुझ्नेछन्। जनताले अहिले सहीले कुरा बुझ्छन् भनेर हामीले आग्रह नै गरेका छैनौँ। हामी यस्तो कष्टसाध्य बाटो हिँड्न तयार छौँ। र अर्को एउटा शब्द म एउटा प्रयोग गर्न, यस्तो साधना गर्न हामी तयार छौँ जसले जनताले चाहिँ फेरि ओहो हामीले त बिग्रेको पो भन्ठानेका थियौँ, वास्तवमा यिनीहरू नै चाहिँ देशको माया गर्ने असली राजनीतिक पार्टी रहेछ भनेर प्रमाणित हुनेछ। जब जनताले साथ दिन्छ फाइनल भइहाल्छ।
अहिले जनताले साथ दिएनन्, गाह्रो भएको छ।
होइन, साथ दिँदै जान्छ, त्यो एकैचोटि हुने कुरा होइन राजनीतिमा।
अब अग्निजी, जस्तै तपाईँले भने जस्तो तपाईँहरू विप्लवको आँगनमा पनि जानुहुन्न, वैद्यको ढोकामा पनि जानुहुन्न, तपाईँहरू लड्ने भन्ने ठाउँ त्यही हो होइन?
हजुर
तपाईँहरूले त्यही भनिरहनु भएको छ।
होइन, त्यहाँ हामी एउटा चाहिँ भनौँ न त्यहाँ चाहिँ सम्भावना रहेसम्म रहन्छौँ, त्यहाँ सधैँभरि रहन्छौँ।
त्यही त त्यहाँ, तर तपाईँहरूको सम्भावना उहाँहरूले चिप्ल्याइदिँदै चिप्ल्याइदिँदै पातलिँदै लैजाने रणनीति नै सुरु गर्नुभयो।
म
अब तपाईँहरूको संविधान सभाभित्रका 19 दल भन्ने तपाईँहरूको थेगोलाई पनि साना दल त उहाँहरूले तान्दैन थाल्नुभयो। आजै हरिचन्द्रजीले बोल्नुभयो, अन्यले पनि बोल्दै जानुहोला। मधेसी मोर्चाका नेताहरूलाई पनि उहाँहरूले धेरैचोटि प्रयत्न गरेको कुरो तपाईँलाई जग जाहेर छ।
होइन, यसो हो, हरिश्चन्द्रको त पहिलेदेखिको त्यही कुरा हो, त्यो खासै नौलो कुरा होइन।
अप्ठ्यारो त बन्दै जाला,
फेरि मुख्य कुरा त मुद्दाको कुरा, एजेन्डाको कुरा हो, कति रहलान् कति नरहलान् होइन, त्यो पनि महत्त्वपूर्ण कुरा हो।
तैपनि शक्ति पनि महत्त्वपूर्ण कुरा हो नि।
त्योभन्दा धेरै गुणा महत्त्वपूर्ण कुरा चाहिँ मुद्दा, एजेन्डाको कुरा हो। तर मलाई लाग्छ त्यति सजिलैसित उहाँहरूले जसरी चाहिँ टुटाउने फुटाउने आकाङ्क्षा राख्नुभएको छ त्यसरी टुट्ने फुट्नेवाला छैन। किनभने यो सवाल भनेको कुनै चाहिँ पार्टी विशेषको, मोर्चा विशेषको होइन। त राजेन्द्रजी गहिरो गरी हेर्नुहोला, यी पुराना सत्ताधारी यी संसदीय पार्टीहरूको बुद्धिले त यो देश टुक्रा टुक्रा भएर जान्छ। आज ती मधेसका जनताहरू, मधेसका नेताहरूको बारेमा हामी अन्तै चर्चा गरौँला, मधेसका जनताहरूलाई चाहिँ असाध्यै नराम्रो चाहिँ एउटा चाहिँ हृदयमा ठेस लागेको छ, अपमान बोध भएको छ। यदि हामीले पनि चाहिँ मधेसका जनताको त्यो चाहिँ राष्ट्रवादी भावनाको र चाहिँ यो देशको माया उनीहरूलाई छ भन्ने कुराको चाहिँ बाणी दिएनौँ भने हेर्नुहोला यो धेरै ठुलो चाहिँ दुर्घटनातिर जान्छ।
तर मधेसका नेताहरूलाई पनि चित्त दुख्या छ तपाईँहरूसँग विजय गच्छदारको प्रस्तावलाई तपाईँहरूले ठाडो स्वीकार गरिदिनु भयो भन्ने पनि आयो।
यो अहिले होइन होइन त्यसो होइन, त्यो त्यो अलिकति बढी बढाएर प्रचार गरिएको छ। उहाँले भने त के मात्रै हो त्यो दिन भने यो तथ्य चाहिँ तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत जाओस्, एकैचोटि टुङ्ग्याउँ चारवटा विषय, त्यहाँ प्रसङ्ग के चलेको थियो त भने टुङ्गिएको जति पठाउँ जाउँ, अरू चाहिँ पछि टुङ्ग्याउँला भनेको हो।
छोटोमा सक्दैन, जारी गरेर दिएर जाउँ।
उहाँले यति मात्रै भनेको हो कि यो समस्या समाधान होस् भन्ने चाहिँ असाध्यै चाहिँ सकारात्मक सोचका साथ उहाँले चाहिँ आजै टुङ्ग्याउन सम्भव छ भनेर भने मात्रै हो। यसलाई चाहिँ ट्विस्ट टर्न गरेर चाहिँ त्यो गरिराखिया छ। हाम्रो मोर्चामा मलाई लाग्छ आधारभूत रूपमा, मूलभूत रूपमा हाम्रो सोचमा, दृष्टिकोणमा एकरूपता छ र त्यो टुट्दैन।
अब मैले एकदम छोटोमा सक्दा तपाईँको शब्दमा जवाब चाहेँ। आन्दोलनको जो कार्यक्रमहरू सार्वजनिक गर्नुभएको छ यो घुर्की हो, बाध्यता हो, गर्नुहुन्छ,
बाध्यता हो र यो आवश्यकता हो, बाध्यता र आवश्यकता हो।
तर पछिल्ला दिनमा आन्दोलनप्रति जनता त्यति सकारात्मक र उत्साही देखिया छैनन्।
हामीले अलिकति शास्ति भोगेको र साँचो अर्थमा फेरि चाहिँ विगतका कमी कमजोरी सच्याउँदै चाहिँ जनताकै लागि लडेका छन् भन्ने जनताको हृदयमा जब पर्छ त्यति बेला चाहिँ साँच्चीकै नयाँ आँधीबेरी उठ्छ।
तर शास्ति तपाईँहरूलाई छ त्यसो भए?
शास्ति त छ, हामी शास्ति भोग्न तयार छौँ।
हस्, धन्यवाद।
मेरो पनि धन्यवाद।
अग्निप्रसाद सापकोटा एकीकृत नेकपा माओवादीका नेता हुनुहुन्छ। उहाँसँगको यही संवादसँगै संविधान कहिलेको आजको यो श्रृङ्खला यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।